नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार माघ 11 गते जनवरी 24 तारिक टिबेटन 11 महिनाको चाहिँ छेपा निसु चाङा अर्थात् 25 गते, यो टिबेटनको अनि 25 गते चाहिँ हामीले अनि कृष्ण पक्षको दशमी भनेर भन्छौँ। दशमी पर्यो, कृष्ण पक्षको दशमी पर्यो। यो दिन चाहिँ खान्डोको दुईछेन अर्थात् डाकिनीको तिथि पर्यो। यो दिनमा चाहिँ हामीले डाकिनीको पूजाहरू गरेको हुन्छौँ। अघि डाकिनीको पूजाहरू गर्नुपर्छ, डाकिनीको जपहरू गर्नुपर्छ, ध्यानहरू गर्नुपर्छ, साधनाहरू हामीले गर्नुपर्छ। अब डाकिनी भनेको चाहिँ के रहेछ त भन्दाखेरि डाकिनी भनेको चाहिँ एउटा देवी भनौँ न, अब बुझ्नुको लागि अघि देवी भन्दा पनि भयो है। उहाँले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि डाकिनीले चाहिँ हामीलाई ङैटुप दिन्छ, सिद्धि प्राप्त गराउँछ। त्यसैले गर्दाखेरि डाकिनीको पनि हामीले त्यसरी चाहिँ पूजापाठहरू गर्नुपर्ने रहेछ। यो दिन चाहिँ हामीले अर्को चाहिँ अब पूजापाठ त भइहाल्यो, ध्यान साधना पनि भइहाल्यो, जप पनि भइहाल्यो। यो दिन चाहिँ हामीले मासु मांसहरू पनि बार्नु सक्यौँ भने धेरै राम्रो हो। हामीले बार्नु पनि पर्छ। हामी बुद्धिज्म भइसकेपछि दुईछेनतिर चाहिँ हामीले यसरी बार्नु सक्यौँ भने अघि महिनामा 4 दिन नखाँदा के हुन्छ त होइन। अनि शुक्ल पक्षको दशमी, कृष्ण पक्षको दशमी, अनि अष्टमी, पूर्णे, औँसी, यो 5वटा दिनमा बार्दाखेरि त भइहाल्यो नि, हामीले सकिहाल्छ नि। अघि यो मैले घरिघरि भनिरहेको छु, किन भन्दाखेरि हजुरहरूलाई यो दिन चाहिँ यो परेको छ, हजुरले बार्नु भयो भने राम्रो हुन्छ भनेर बताउने मान्छे पनि हुनु पऱ्यो नि। बताउने मान्छे छ भने हजुरले पनि अवश्य बार्नुहुन्छ। बताउने मान्छे छैन भने चाहिँ एउटा त हामीलाई थाहा हुँदैन, हामीले बिर्सिन्छ। अब यो के अरे दशमीतिर खानु हुँदैन भनेर थाहा भए भए पनि हामीले यो दिन चाहिँ बिर्सिएको हुन्छ कि तपाईँको अघि सम्झाउने मान्छे त हुनु पऱ्यो नि। त्यो सम्झाउने चाहिँ हामीले यसरी भिडियोको माध्यमबाट चाहिँ तपाईँहरूलाई सम्झाउँछौँ। अब हर घरमा गएर सम्झाउनु त सम्भव हुँदैन, तर पनि हर घरमै पुगेको जस्तै हो कि युट्युबको माध्यमबाट चाहिँ हर घरमा जो जसले पनि हेर्नुहुन्छ सबको घरमा चाहिँ अब पुगिरहेको हुन्छ। तर हेर्नु नहेर्नुसँग फरक पर्छ नि त। हेर्नु भयो भने यो कुराहरू हजुरले सुन्नु पाउनुहुन्छ, हेर्नु भएन भने सुन्नु पाउनुहुन्न। खान्डोको तिथि परेको छ र यो दिनको चाहिँ अब योग कस्तो परेको रहेछ, अरू के के परेको रहेछ त, यसलाई पनि हामीले हेरौँ। योग चाहिँ सा मे अघि माटो आगो, यो दुईवटाको अनि मिलन भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अघि यो योग चाहिँ राम्रो होइन। दुःखल के भनेर भन्दैछ है, हामीले दुःखै दुःख पाउँछौँ, विवादतिर फस्छौँ, अब शत्रुहरू बढ्दै जाने, शत्रु सङ्घात हुँदै जाने हो, त्यस्तो हुन्छ अरे। हामीले कुनै पनि कामहरू यस्तो बेलामा सुरु गरी पठायो भने चाहिँ है, यो योग पारेर हामीले सुरु गरी पठाएपछि त्यसरी दुःखै दुःख पाउँछ है, विवादतिर फस्ने हुन्छ है, शत्रुहरू बढ्दै जाने हुन्छ भनेर भनेको नि। त्यसैले गर्दाखेरि यो योग पारेर चाहिँ हामीले कुनै लेनदेनको कामदेखि लिएर कुनै पनि कामहरू चाहिँ हामीले सुरु नगरौँ। अर्को चाहिँ यो दिनमा न्यन भनेर परेको छ कि न्यन छेनला तन्नो मिरुङ भनेर भन्छ है। आफन्तहरूसँग भेटघाट गर्ने, त्यसरी रमाइलो गर्ने, पिकनिकहरू खाने है, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। अर्को चाहिँ सिनफुङ है, यो दिनमा चाहिँ विवाहहरू गर्नुको लागि अशुभ, मग्नी गर्नु पनि जानु भएन है। यो दिनमा विवाहहरू गरी पठायो, मग्नीहरू गरी पठायो भने पछि गएर चाहिँ अब छुटेर जाने, चाहिँ झगडा हुने, त्यस्तै गरेर अरूले पनि नराम्रो नराम्रो भन्ने हो, त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले विवाहको काम चाहिँ हामीले गर्नु हुँदैन। अर्को चाहिँ मेला अग्निदेव चलेको छ फेरि है। अनि खान्डोको तिथि पनि पर्यो, खान्डोको दुईछेन पर्यो है, कृष्ण पक्षको दशमी भनेको नि है, त्यो पनि पर्यो, अनि अग्निदेव पनि चलेको छ। अब हामीले चाहिँ पूजा आजा गर्नुको लागि धेरै राम्रो तिथि पर्यो नि त। अघि घरमा पूजा आजा गर्नुहुन्छ भने यस्तो तिथिहरू पारेर हामीले गर्नुभयो भने धेरै राम्रो। अग्निदेवको पूजा पनि गर्न सक्नुहुन्छ है। अग्निदेवको पूजा भनेको होमहरू त हो नि अघि, त्योहरू पनि गर्नुको लागि राम्रो छ। र यो शुक्रबार माघ 11 गते जनवरी 24 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि यो छेबा निसु चाङा अघि अनि यो टिबेटन महिनाको 25 गते चाहिँ कपाल काट्यो भने चाहिँ अनि रिम होङ भनेर चाहिँ भन्छ अघि। रिम होङ भनेको चाहिँ बिरामी हुनसक्छ भनेको है। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। यो भिडियोमा मैले दुईवटा योग फल बताउँदैछु। अर्को चाहिँ शनिबार माघ 12 गते जनवरी 25 तारिक टिबेटन 11औं महिना है। यसपालि टिबेटन 11औं महिना चाहिँ बाघ महिना परेको छ र खाम चाहिँ आगो खाम परेको छ। यो टिबेटन 11औं महिनालाई चाहिँ हामीले गोधावा भनेर भन्छौँ है। टिबेटन गोधावाको चाहिँ अनि कति गते पर्यो भन्दाखेरि चाहिँ अनि 26 गते पर्यो, छेबा निसु चाटुक पर्यो अघि। यो दिनमा चाहिँ अघि अब योग चाहिँ कस्तो परेको रहेछ त त्यसलाई पनि हामीले हेरिहाल्यौँ। र यो दिनमा अरू चाहिँ के के परेको रहेछ त अघि त्यो हामीले हेर्नु पर्दाखेरि योग चाहिँ सिद्धि योग परेको रहेछ है। किन भन्दाखेरि सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सिद्धि योग भन्ने हो नि त। यहाँनिर साङ्गी ठेबे मुटुक जोर मुटुक जोरवे चिसमटु भनेर भन्दैछ। माटो माटो यसरी भेट भएको मिलान भएको छ भने चाहिँ अनि मुटुक जोर भनेर भनेछ है। सिद्धि अनि प्राप्त हुन्छ अरे। सिद्धि प्राप्त भयो भने चाहिँ चिसम डुब, हामीले चिताएको कुराहरू, हामीले सोचेको कुराहरू, हामीले चाहेको कुराहरू चाहिँ अनि सहजै पुगेर जान्छ भनेर चाहिँ भन्दैछ है। हामीले चिताएको कामहरू हामीले यस्तो बेलामा चाहिँ गरिहाल्नु पर्ने रहेछ। हामीले के गर्नु चाहेको छ है कामहरू है। यो पालन गर्नुभयो भने चाहिँ एकदम राम्रो है। माटो माटो भेट भएको कारणले गर्दाखेरि अब यो दिनमा चाहिँ हामीले आफ्नो अब जग्गा जमिनहरू जोड्नु भयो भने राम्रो है। अनि गरगहनाहरू जोड्नुको लागि पनि राम्रो, गरगहनाहरू किन्ने भन्छ नि हामीले अघि, त्योहरू गर्नुको लागि पनि राम्रो है। अरू चाहिँ शुभ कार्य गर्नुको लागि पनि राम्रो छ, कुनै पनि कामहरू गर्नुको लागि पनि राम्रो छ है। अनि लेनदेनको कामदेखि लिएर सबै गर्नुको लागि राम्रो छ नि त। अनि गर्नु नहुने चाहिँ यहाँ के परेको छ त? गर्नु नहुने चाहिँ के छ भन्दाखेरि चाहिँ छुजा है, लामो लामो यात्राहरू गर्नुदेखि अलिकति जोगिनुपर्छ। यस्तो दिनतिर लामो यात्राहरू गर्नुभयो भने अघि दुर्घटनातिर चाहिँ पर्न सक्छ। अर्को चाहिँ यहाँनिर खार भनेर परेको रहेछ। खारले गुजुक त न्याउसो खिम्बै चिमिरुङ भनेर भन्छ है। घर बनाउनु सुरु गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। घरको जग हाल्नु हुँदैन यो दिनमा। जग्गाबारीहरू किन्नु मिल्यो नि फेरि अघि, तर घर बनाउनु सुरु गर्नु चाहिँ भएन। अनि रिपेयरिङ गर्नु पनि भएन अरे। अनि घर बनाइसक्यो, घर गृह प्रवेश गर्नु पनि भएन, अथवा हामीले कोठातिर सर्ने हुन्छ नि होइन, हामी कोठामा बस्नेहरू त अब सरिरहनु पर्ने हुन्छ नि, त्यो पनि गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। यति चाहिँ परेको रहेछ। र यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन अनि छेबा हिसु चाटुक अर्थात् 26 गते पऱ्यो नि, टिबेटन महिनाको 26 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ताक्तुकी अरे, सधैँ नै एकदम आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले यो भिडियोमा दुईवटा योग फल बताएँ। शुक्रबारको दिनमा चाहिँ खानुको तिथि परेको रहेछ, शनिबार चाहिँ योग राम्रो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हजुरले भिडियोलाई लाइक कमेन्ट सेयरहरू गर्नु त भइरहेको छ, यो त मैले अब भन्नै परेको छैन अघि। हजुरहरूलाई मुरी मुरी धन्यवाद त्यसको लागि चाहिँ। र योभन्दा अगाडि मैले एउटा भिडियो पोस्ट गरेको छु, त्यो भिडियो चाहिँ म सिन्धुपाल्चोक गएको थियो है, यो जुगल बोल्देमा गएको थियो है, जुगल गाउँपालिका बोल्देमा चाहिँ म गएको थियो। त्यहाँ चाहिँ गुम्बा अब समितिले चाहिँ अनि गुम्बा त्यसरी चाहिँ अब जगहरू हालिसकेको छ अघि। त्यहाँ चाहिँ फेरि पनि साङसर्गमहरू गरेर चाहिँ फेरि कामलाई अगाडि बढाउने, साङसर्गम गरेन भने चाहिँ अलिक बाधाहरू आउने रहेछ भनेर चाहिँ अनि भन्नुभएर चाहिँ अध्यक्षज्यूहरूले चाहिँ मलाई लु जानुपर्छ भनेर चाहिँ म गएको थिएँ। त्यहाँ गएर चाहिँ अब साङसर्गमहरू गरेर फर्किएँ। जाँदै गरेको र सानो पूजा गरेर फर्किँदै गरेको मैले छोटोमा भए पनि भिडियो बनाएको छु, अब हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। र गुम्बाको लागि भनेर चाहिँ अनि गुम्बाको लागि चाहिँ यसरी अब सहयोग गर्नुहुने हाम्रो दाताहरू हुनुहुन्छ। मलाई अब प्रत्यक्ष आएर दिनुहुने चाहिँ अब तिनजना हुनुहुन्छ कि यो के अरे यो टाँचीमा बस्नुहुने हाम्रो आङी हुनुहुन्छ, उहाँको श्रीमान बित्नु भएको थियो, है। श्रीमान बित्नु भइसकेपछि चाहिँ उहाँको छोरा र उहाँ मिलेर चाहिँ अनि श्रीमानको नाममा चाहिँ लु गुम्बामा अलिकति दान दिनु पर्यो भनेर चाहिँ अनि दान दिनुभएको छ अघि, सबै गुम्बामा लगाएको छ त्योहरू। र त्यस्तै गरेर हाम्रो आसेङ हुनुहुन्छ, कृष्ण लो आसेङ, उहाँहरू दुईजना मैले जुन चाहिँ भने अहिले उहाँहरू चाहिँ अब सिन्धुपाल्चोक मेलम्ची 5, 4 कि 5बाट है, अनि त्यहाँबाट हुनुहुन्छ। आसेङले पनि यहाँ आउनु भएर चाहिँ 5100 रुपियाँ गुम्बाको लागि सहयोग दिनुभएको छ। त्यस्तै गरेर हाम्रो सतुङ्गालको नाना हुनुहुन्छ अघि, हामीले चाहिँ दुवाईको नाना, दुवाईको नाना भनेर चाहिँ भन्छौँ। अनि उहाँ चाहिँ अब दुवाईमा हुनुहुन्थ्यो, फेरि यहाँ आउनुहुन्छ, दुवाईमा जानुहुन्छ। उहाँको श्रीमान पनि दुवाईमा हुनुहुन्छ। उहाँले पनि अस्ति आमा 4 वर्ष हुनुभएको रहेछ बित्नु भएको, हामीले नै उहाँको आमाको वार्षिक काम गरेको थियौँ। त्यतिखेर चाहिँ उहाँले गुम्बाको लागि भनेर चाहिँ अब 3 बोरा सिमेन्ट सहयोग भनेर चाहिँ यसरी उहाँले 5005 रुपियाँ चाहिँ प्रदान गर्नुभयो। योहरू सबै गुम्बामा गइसक्यो अघि। गुम्बामा अब के अरे तपाईँको यो इँटाहरू लगेर अब सिमेन्टहरू लगेर जाने अघि, अब यो जुन चाहिँ हामीले साङसिरिङ गऱ्यौँ त्यहाँदेखि चाहिँ लगातार लगेर गएर चाहिँ बनाउनु सुरु गर्छ। त्यस्तै गरेर युएसएबाट, अमेरिकाबाट पनि हाम्रो केही जिन्दाहरूले चाहिँ त्यसरी अब रकमहरू पठाउनु भएको रहेछ र अरू अरूले पनि पठाउनु भएको होला। अनि हजुरहरू सबैजनालाई चाहिँ अब धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। हजुरले यसरी गुम्बामा सहयोग गर्नुभएको हो नि त। मैले यो के अरे यो भिडियोमा नै तपाईँहरूलाई भन्दैछु, किन भन्दाखेरि यो चाहिँ मैले प्रत्यक्ष माथि गएर देखेर आएको कुरा हो। हजुरले जति पनि अब दिनुभयो त्यो कुरा चाहिँ सबै गुम्बामा लगानी हुँदैछ भनेर चाहिँ मैले देखेर आएको हो। त्यसैले हजुरहरूलाई मैले अनि यसरी भने। फेरि पनि हजुरहरू अब कोही हुनुहुन्छ भने अघि आफ्नो आमा बित्नु भएको छ, बाउ बित्नु भएको छ, अथवा हाम्रो छोराछोरीहरू बितेको हुन्छ अघि, हजुरहरूले गुम्बामा यसो केही सहयोग गर्नु चाहनुहुन्छ भने अघि कसैले सिमेन्ट, कसैले अब इँटाहरू थोरै भए पनि अब हुन्छ नि त होइन, कसैले केही अब त्यसरी चाहिँ अब सहयोग गर्नु चाहनुहुन्छ भने हजुरहरूले सहयोग गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यूको नम्बर लिनुहोला है। पहिला पनि मैले भिडियोमा हालिदिएको छु उहाँको नम्बर, अनि अहिले पनि म भए भने हालिदिन्छु अघि। अनि त्यो नम्बरमा फोन गरेर चाहिँ हजुरले गुम्बाको लागि सहयोग गर्नु सक्नुहुन्छ। गुम्बा चाहिँ एकदम राम्रो ठाउँमा, माथि हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ है, ठाउँ चाहिँ राम्रो ठाउँ छ, त्यहाँनिर चाहिँ बनिँदैछ अघि। अनि मैले यो कुरा हजुरहरूलाई छोटोमा राखेँ। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई यहाँ नै टुङ्गाउन चाहे। हस्त धन्यवाद,